हाम्रो विद्यार्थीले यस्तो राम्रो सिप रहेछ, अझै प्रगति हुँदै जाओस्।
हजुर
यसबाट चाहिँ उत्पादन गरेको र चाहिँ त्यसबाट आउने आम्दानीले विद्यार्थीहरूलाई केही चाहिँ सहयोग पुर्याउनेछ।
हाम्रो भाइ बहिनीहरूले बनाएको टनल एकदम राम्रो लागिरहेछ।
हजुर
एकदम के फुल मिस्त्रीहरूले जस्तो बनाइरहेको छ, एकदम राम्रो लागिरहेछ बाबु।
हजुर हजुर।
ठिक छ।
सर कस्तो लाग्यो यसो भनिदिनुहोस् न।
एकदम राम्रो छ भाइ, सबैको मेहनतले गर्दाखेरि यति राम्रो बनाएको छ।
हजुर
ल बधाई छ सबै भाइ बहिनीलाई।
हस्,
यसमा जति राम्रो बनायो त्यति नै उत्पादन पनि देखाउनुपर्छ है।
हजुर सर, हुन्छ सर।
एकदम ठिक लाग्यो। म चाहिँ हाम्रो मालिका गाउँपालिकाको आयोजकहरूलाई यो पढ्दै कमाउँदै कार्यक्रम ल्याउनु भयो, त्यसमा चाहिँ म हृदयदेखि नै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। साथै हामी श्री ह्वाङ्दी मेहाली माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 11 र कक्षा 12 का सम्पूर्ण साथीहरूले चाहिँ मालिका गाउँपालिकाप्रति एकदमै मनैदेखि आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। हामी जस्ता सृजनशील विद्यार्थीहरूलाई यो कार्यक्रम ल्याइदिनु भएकोमा।
होला काट्न नजानेर ओ यो त होइन, टुसा भएर।
यो बाँसको होइन, यो बाँसका टुसा भएर।
ल ठिक छ सर। सरले यहाँनिर कमेडी हान्दै हुनुहुन्छ प्रकाश सरले। र आज तेर्सो दिनको चाहिँ हामी पढ्दै कमाउँदै 11 12का विद्यार्थीहरूले चाहिँ आज रेडी भइसक्न लागेको छ होइन। तिनवटा टनेल उभिसकेको छ, अब भाताहरू बनाउन छ, त्यसमा चाहिँ तिरपाल राख्नु छ। जवानहरूले पुरै काम गरिरहेछन् होइन। यतातिर जवानहरूले बच्चा बस काम। हेलो, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है त। आजको भिडियो चाहिँ के छ भन्ने कुरा तपाईँहरूले टाइटल र थम्बनेल थाहा पाइसक्नु भएको छ कि भिडियो यसबारे रहेछ भन्ने कुरा होइन। मालिका 3 भङ्दी गुल्मीका विद्यार्थी कक्षा 11 र 12का विद्यार्थीहरूले गरेका कामहरू हेर्नुहोस् होइन। पढ्दै कमाउँदै कार्यक्रममा चाहिँ हामीले चारवटा टनेल निर्माण गरेका छौँ र त्यसको भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला अनि मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोस् है त, साथै सेयर गर्नुहोस् अनि बाँकी कुरा भिडियोबाट हेर्नुहोस् है त। ल है त साथीहरू, आज तेर्सो दिनको चाहिँ हामी पढ्दै कमाउँदै 11 12का विद्यार्थीहरूले चाहिँ आज रेडी भइसक्न लागेको छ होइन। तिनवटा टनेल उभिसकेको छ, अब भाताहरू बनाउन छ, त्यसमा चाहिँ तिरपाल राख्नु छ। जवानहरूले पुरै काम गरिरहेछन् होइन। यतातिर जवानहरूले बच्चा बस काम चलिरहेछ होइन। आज फाइनल बनाउने भनेको के हुन्छ,
यस गाइज,
पुरै केटाहरूले चाहिँ यहाँ भकाभक विनोद भाइले पुरै।
काम हुँदैछ।
ओ भाइ के खानेछु त्यहाँ?
ए माटोको तालो।
माटो। ल यतातिर सुरु भइरहेछ।
बाँस चढाइ कार्यक्रम।
ओमे भाइले बाँस बनाउँदैछन्, देख्न सक्नुहुन्छ। हामीले टहरा बनाइएछ होइन, तिनवटा टहरा बनाइयो, एउटा पोरो छ, अब एउटा यहाँ उभिना छ। हेर्नुहोस् स्कुल उतातिर पाण्डे भाइले खौला खानेर, खै पाण्डे भाइको खौला हेरौँ कतिको गहिरो रहेछ, कतिको गहिरो छ है।
हेरौँ न।
हो भर्खर सुरु हो।
हजुर।
ल ठिक छ। यतातिर भाइहरूले भकाभक खाँदैछन्। खै भाइहरूले कतिको गहिरो खान्छन् म तपाईँहरूले देखाउँछु होइन। हावा हेर्नुहोस् त यतातिर। ओ हेर्नु त कति बुरेको, एक हातमा धेरै बुर्छ यार साथीहरू। ल भेट्दै गरौँ ल है त साथीहरू।
यस गाइज, गर्दै
नगर, यस्तो गर हो, त्यस्तो यस्तो तिमीले गराउ मात्र ल, त्यसो नचलाउ है, अलि अलि घुमाउ त, नचलाउ है, म बान्छु।
म त छुटेँ। गर्दैछन् यहाँ त बिजनेस गर्दैछु।
ल भयो। खाट।
ओइ आउँछ कि कोही कोही उस टिकाराम टिकाराम
को बिबी?
ओइ टिकाराम ओइ
पर्नै पर्ला पाण्डे। आइज आइज, ओइ त्यसमा ओर्लाम ओर्लाम ओर्लाम।
ओइ टिकाराम
ए
ओइ लिले म झर्न लाग्छु है। ओइ टिकाराम
गर्न सक्छ, गीत बजाउन सक्छौँ त्यहाँ अलिक
कपिराइट लगाइदिन्छ त।
आँखैमा हान्छु है।
ल है त साथीहरू, यहाँनिर केटाहरूले चाहिँ बाँस भाता बनाउँदैछन्, गलमा राखेर पुरै तान्दैछन्। ताना ताना, साबास साबास। ओहो, यस्तो हो नि त काम गर्ने भनेको त, पुरै पाएको हो के। ए स्कुल पढ्ने भए पनि हामी त सब पाएको हो नि त। हेर्नुहोस् त, यस्तो यो गाउँले हो नि त, के गर्ने होइन केटा हो। तान तान, ओहो हो, साबास होइन।
यस गाइज भयो गाइज।
टहराहरू उभिँदैछ हाम्रो चारवटा टहरा। पुरानिर एउटा भाताहरू पनि राखिसक्यो होइन। यतातिर स्कुल हेर्नुहोस् बब्बाल छ होइन। एउटा भवन देखिएको छ, अरू भवन देखिएको छैन उता साइडबाट होइन। यतातिर गाउँ छ ट्याक्क। हामीहरू चाहिँ ट्याक्क बनाउँदैछौँ। यता यता देख्न सक्नुहुन्छ पुरै होइन हुँदैछ।
यस गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले।
चारवटा टनेल हो होइन, चारवटा टनेल बनाउँदैछु। देख्न सक्नुहुन्छ उहाँतिर छ, यस्तै टनेल हो होइन। हामीले चाहिँ बाँसको बनाइएछ, चारवटा बनाउँदैछु होइन। अझै रेडी भइसकेको छैन, अब रेडी हुँदैछ होइन। ल छिनछिनमा भेट्दै गरौँ है त साथीहरू। ल है साथीहरू, यहाँनिर हेर्नुहोस् त पानी पानी, ओहो हो पानी, ए बाँसमा, बाँसभित्र पानी, भाँडा बनाउँदा फोड्दा हेर्नुहोस् त्यो पानी पुरै भरिएको रहेछ क्या होइन।
कौनले बोक्यो
खै हेर्नुहोस् त, यस्तो पानी भरिरहेछ।
हाल्ने
कसले पिसा फेरेको छ हन?
उनीहरूले हँसाउँछन् क्या, कमेडी गर्दै हाम्रो काम गर्ने यस्तै छ, दिन चलिरहेछ होइन। छुट्टीको सदुपयोग भइरहेछ हाम्रो होइन। यहाँनिर यतातिर एउटा टहरालाई चाहिँ पुरै भाटा बनाएर बनाइसकिएको छ, देख्न सक्नुहुन्छ यहाँनिर होइन। एउटा टहरा बनाइसक्यो, एउटा टनेल, तिनवटा छ गाए छैन, दुईवटा थारो, दुईवटा तेर्सो बनाइएको छ होइन। भाटा बनाउँदैछु, आज लास्ट दिन भनेको के हुन्छ। ल यता साथीहरू देख्न सक्नुहुन्छ, अब रेडी भइसक्न लाग्यो होइन। टहरा चाहिँ देख्न सक्नुहुन्छ हरिया बाँसको होइन, चारवटा, 1 2 3 चारवटा होइन, चारवटा टनेल उभ्याइसकियो होइन। अब बाँध्न छ भाताहरू, देख्न सक्नुहुन्छ। घाम पुरै जान लाग्यो। उतातिर स्कुलको भ्यू यतातिर छ होइन, स्कुल देख्न सक्नुहुन्छ। अब रेडी भइसक्न लागेको छ होइन। अब यहाँनिर चाहिँ अब के के हुन्छ, फलफुलहरू, तरकारी खेती होइन लगाइन्छ, टमाटर, प्याज, लसुन जस्तो अन्य विभिन्न तरकारीहरू लगाउन सकिन्छ होइन। यो चाहिँ 11 12 का विद्यार्थीहरूले पढ्दै कमाउँदै होइन, पढ्ने पनि अनि यहाँनिर फलफुल उत्पादन गर्ने, त्यस बेचेर पैसा आम्दानी गर्ने योजना थियो। र हामीले चाहिँ यहाँनिर चारवटा टनेल उभिसक्यो होइन। ल हेर्दै गर्नुहोस् है त, अझै थप भिडियोहरू आउँदैछन् है त। ल गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, श्री ह्वाङ्दी मेहाले माध्यमिक विद्यालयका 11 र 12 का विद्यार्थीहरूले पढ्दै कमाउँदैमा यो टनेल निर्माण गरेका थियो चारवटा होइन। आज चाहिँ त्यसलाई सफा गर्न सबै 11 12 का विद्यार्थीहरू यहाँ जम्मा हुनुभएको छ र सबैजनाले सफा गर्दै हुनुहुन्छ। सबै बाँसको टुक्राहरू थियो होइन। यहाँनिर आगो लगाउने कार्यक्रम पुरै यहाँनिर सबै। अब यहाँनिर हामी चाहिँ यहाँनिर अब के फलाउने फलफुलहरू तपाईँहरूले अब सहजको लागि हामीले एकदमै सस्तोमा होइन, सस्तो सस्तोमा अलि बाहिर बजारभन्दा अब यहाँ फलाएको हल्का केही डिस्काउन्ट हुनेछ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले चारवटा टनेल, यतातिर एउटा, दुईवटा, तिनवटा, चारवटा, त्यही होला। यहाँनिर जोत्न बाँकी छ अनि यहाँनिर टनेल लगाउन बाँकी छ होइन। आज चाहिँ सबैजना 11 12 का विद्यार्थीहरू सबैजनाले चाहिँ यहाँनिर भएका यिनी दारपातहरू पोल्दैछ होइन, देख्न सक्नुहुन्छ।
ओहो हो, के छ भाइहरू?
एकदम ठिक छ।
के रोप्ने रे यहाँ?
यहाँ अब
काम गरियो नि होइन विनोद भाइ? काम गरियो नि होइन?
एकदम गरियो।
कति दिन गरियो?
रमाइलो लाग्यो।
ए रमाइलो लाग्यो।
एकदम रमाइलो।
देख्न सक्नुहुन्छ यतातिर पुरै आगो फुक्दै हुनुहुन्छ। सरलाई म इन्टरभ्यू लिन जान्छु। प्रकाश सर हुनुहुन्छ। प्रकाश सर अब हामीले टनेल बनाइयो, अब कस्तो लाग्यो तपाईँले?
नमस्ते। नमस्ते। मलाई हाम्रो भाइ बहिनीहरूले बनाएको टनल एकदम राम्रो लागिरहेछ।
हजुर।
एकदम के फुल मिस्त्रीहरूले जस्तो बनाइरहेको छ, एकदम राम्रो लागिरहेछ बाबु।
हजुर।
ठिक छ।
यति हो सर?
यति बाबु। अरू त के भन्नु
केही छैन है भाइ।
अब हाम्रो डिके सरको केही छ कि? दल्ला सरको सर लजाउनु भयो जस्तो छ।
सर लजाउनु भयो जस्तो छ।
सर कस्तो लाग्यो यसो भनिदिनुहोस् न।
एकदम राम्रो छ भाइ।
हजुर।
सबैको मेहनतले गर्दाखेरि यति राम्रो बनाएको छ। ल बधाई छ सबै भाइ बहिनीलाई। यसमा जति राम्रो बनायो त्यति नै उत्पादन पनि देखाउनुपर्छ है।
हजुर सर, हुन्छ सर। देख्न सक्नुहुन्छ पुरै 11, 12 का विद्यार्थीहरू आज
प्रकाश सरले कति काम गर्नुभयो देखेछौ?
हजुर तपाईँले गर्नुभएको छ। विद्यार्थीहरू। रमेश ए उहाँ परेर बसेछ त है। यहाँनिर पुरै होइन देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो यहाँनिरको यिनी खेतहरू सब जलाउँदै आज होइन देख्न सक्नुहुन्छ। अब यहाँनिर जोत्ने भनेको अब कहिले हुन्छ? ओए किन पिटेको? चारो त टनेल बनायो पढ्दै कमाउँदै 11, 12 का विद्यार्थीहरूले। अब कस्तो लाग्यो तपाईँले यस विषयमा भनिदिनु पर्यो?
यो चाहिँ धेरै राम्रो काम गरेको छ, सराहनीय छ यो कामको लागि।
हजुर।
हाम्रो विद्यार्थीले यस्तो राम्रो सिप रहेछ, अझै प्रगति हुँदै जाओस्। यसबाट चाहिँ उत्पादन गरेको र चाहिँ त्यसबाट आउने आमदानीले विद्यार्थीहरूलाई केही चाहिँ सहयोग पुर्याउनेछ।
हजुर।
र यसमा कसैले कुनै विद्यार्थीलाई चाहिँ रोजगार पनि हुनेछ भन्ने मेरो आशा छ। धन्यवाद।
के भइरहेछ यहाँ? गफ जताततै गफ चलिरहेछ।
Let's go.
के छ यहाँ? दाँत? खै हामी हेरौँ त दाँत।
हाम्रो दाँत राम्रो छ।
ओहो गफ चलिरहेछ है आज। यतातिर पनि के गफ के चलिरहेछ?
सङ्गीत यो नरम किन बनाएको?
नरम किन बनाएको? ल मधुको केही गयोस् न अब। नरम किन बनाएको? ल ल ल भनौँ त ल, किन होला?
किन बनाएको यो? तिमी बनाउने मलाई थाहा हुन्छ।
मैले बनाएको। ल अब यस नरम भएन, नरम भएछ ल अब के हावाले उडाउँछ।
हावाले उडाउँछ नि त।
ल किन नरम भयो त्यो भनिदिउ न ल। यो हेर अनि त्यस पछाडि भन। थाहा छैन? बाँसै नरम। अरू
बाँस
अरू अरू केही छ? अरू के छ यसमा? के देखियो यसमा नरम? यसमा के भयो? बाँस। अनि के हो, किन नरम भयो त? ल त्यो भनिदिउ न ल, किन होला?
काट्न नजानेर।
ओहो यो त होइन,
टुसा भएर।
टुसा भएर। ल ठिक छ, एउटा कुरा त पनि हो। अझै अझै केही छ यसमा? अझै केही छ?
भनिदिउ त सुस्मिता।
कारण यो एउटै राख्ने हो भने
नरम छ यो, अनि यो बलियो भएन भने फेरि हावा आयो भने लैजाला।
मतलब यो बाँस पातलो भयो के, यो मोटो होइन, त्यही भएर नरम भएको, नत्र ठिकै छ नि, यत्तिको त हुन्छ नि। है छ है छ है छ। गफ चलिरहेछ, जताकतै गफ चलिरहेछ। के फुकेछ? आइ आगो।
आगो।
ओहो कस्तो कालो कालो देखिएको।
ए शर्मिला,
कस्तो नराम्रो देखिएको।
शर्मिला, भावनाले गाली गर्ला।
ओहो सरले पनि ल
हो
भलक चाहिँ भइरहेछ जे भए पनि। अब अब गोमाले म केही प्रश्न सोध्छु होइन। अब यो हाम्रो पढ्दै कमाउने 11 12 को होइन तनेल बनाइयो चारो त कस्तो लाग्यो त?
यस, ओके, एकदम ठिक लाग्यो। म चाहिँ हाम्रो मालिका गाउँपालिकाको आयोजकहरूलाई यो पढ्दै कमाउँदै कार्यक्रम ल्याउनु भयो, त्यसमा चाहिँ म हृदयदेखि नै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। साथै हामी श्री ह्वाङ्दी मेहाले माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 11 र कक्षा 12 का सम्पूर्ण साथीहरूले चाहिँ मालिका गाउँपालिकाप्रति एकदमै मनैदेखि आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। हामी जस्ता सृजनशील विद्यार्थीहरूलाई यो कार्यक्रम ल्याइदिनु भएकोमा गाउँपालिकालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ काम गर्दैछौँ, हेरौँ कति प्रतिफल उत्पादन हुन्छ, त्यो चाहिँ उत्पादन हुन बाँकी नै छ।
अब हामी यसमा फलहरू उत्पादन गर्दैछ।
टनेल चाहिँ बनिसकेको छ।
अब हेर्ने दर्शकहरूले के भन्न चाहन्छु त? अब यसमा फल उत्पादन भयो भने हामीले अब केही थोरै हामी थोरै डिस्काउन्ट हुन्छ होइन, अब अन्त्यभन्दा थोरै कममा बेचिन्छ। अब हेर्ने मान्छेहरूले के भन्न चाहन्छु त?
हेर्ने मान्छेलाई चाहिँ के भन्न चाहन्छु भने गर्न असम्भव केही पनि छैन। निरन्तर तपाईँहरू जुन काममा लाग्नुभएको छ त्यसलाई नै निरन्तरता दिँदै जानुहोला र विद्यार्थी जीवनमा पढाइको साथसाथै हामीले घरायसी क्रियाकलापहरू पनि गर्न सक्छौँ। साथै आफ्नो लागि स्वरोजगारका अवसरहरू पनि खोज्न सक्छौँ, जस्तो कि हामीले हाम्रो विद्यालयमा पढ्दै कमाउँदै सिक्दै पढ्दै कार्यक्रम हामीलाई पालिकाबाट परेको छ र सो कार्यक्रम अनुरूप हामीले कामहरू पनि गरेका छौँ। अरू ठाउँमा उत्पादन हुने भन्दा यहाँ चाहिँ अलि कम डिस्काउन्ट हुनेछ र हाम्रो उत्पादन हामीले चाहिँ हाम्रै आफ्नो स्वदेशी उत्पादन स्वदेशमा नै बेच्न चाहन्छौँ। त्यसैले हामीले यहीँ नै आफूले उत्पादन गरेको हाम्रै गाउँठाउँमा बेच्न चाहन्छौँ। चाहिएमा अब फलिसकेपछि सबैले सम्पर्क
सबैजना आउने होला होइन, त्यही नै भन्न चाहन्छु।
अनि हाम्रो चाहिँ सङ्गीतको युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु।
Thank you. ल यतातिर जम्मै अब काम गर्न छोडेर अब ल गफ चलिरहेछ, अब गफ चलिरहेछ सबैको। हामीले चाहिँ यहाँनिर पुरै सफाइ कार्यक्रम हेर्नुहोस् त, पुरै सफाइ कार्यक्रम चल्दैछ। यहाँनिर के चलिरहेछ भन्ने कुरा त मैले भाग भाग ठिक छ। अब अङ्कल भन्ने अनि भाग्ने। अब देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले चाहिँ यहाँनिर पुरै सफा हेर्नुहोस् त कति सफा भइरहेछ। अस्ति हामीले काम गर्दा त फोहोर थियो होइन, आज चाहिँ केही समय मिलाएर स्कुलको टाइममा चाहिँ हामी सफा गर्दैछौँ। देख्न सक्नुहुन्छ होइन, टनेल अब टनेल हाल्न मात्र बाँकी छ र हामीले आज जोत्ने पनि भनेको छ। र के रे के रे के हो बहिनी यो लात्ती यिनी त कराते खेल्छन् कि? टनेल भत्काउने त भएन नि त।
अनि हामीले बल्ल बल्ल बनाएको
हामीले कति दुःख गरेर बनाएको टनेल त अब लात्तीले हानिदिन्छन् बहिनीले त। यता हेर त,
क्या राम्री हुन् भन् क्या अझ।
निर्मल त अस्ति नै देखिरहेछ नि त।
त्यही भएर मैले बिहा गर्ने भन्छु कि यसलाई मैले।
हो र
काम त काम गर्छ नि।
के भन्नु रे?
ए बा भने भए त म लग्दै कि सुस्मिता
साबास, बधाई छ। ल
हो न त।
घाम ताप्न आइएछ होइन, काम गरौँ।
तिमी जय नारी भन् जस्तो कुरा
जेस आज चाहिँ हल्का सफाइ गर्ने कार्यक्रममा चाहिँ थोरै रमाइलो गर्दैछ विद्यार्थीहरूले होइन।
मान्छे नभए
विद्यार्थी जीवनमा यत्तिको हल्का रमाइलो त गर्नुपर्छ।
नखुलाउने भने त फेरि यिनीले फेरि जान्छ कि तातेर हरमा उसले कब्जा गर्छ। यिनी पुरै नाकाहरूमा यिनी ऊहरू मात्र गोर्खा रेजिमेन्ट मात्र।
के भइरहेछ त्यहाँ? के भइरहेछ त्यहाँ? हामी सर लिले, म पाण्डे अनि विनोद भाइ, ओम छन्त्याल अनि फुले भाइ, पितमर।
हाम्रो चाहिँ मिस्त्रीलाई जित्ने सिप रहेछ हाम्रो विद्यार्थी भाइसँग, र धेरै राम्रो।
हजुर सरले यहाँनिर कमेडी हान्दै हुनुहुन्छ। प्रकाश सरले
काम पनि गर्नुभएछ
काम पनि गर्नुभएछ हल्का हल्का रमाइलो।
रमाइलो गर्नुभएको छ।
सरले चस्मा लाएर देख्नु भएको हो।
यो के बिजाउँछ के?
अहँ।
मेरो छोरीले यस्तो स्कुल पो गर्ने भएर यस्तो गर्ने भनेर।
यहाँ यस्तो एरिया पुग्ने। यहाँ हेर।
शर्मिलालाई जुम गर है केटा।
मस्त यार।
है है सञ्जय
क्यामेरा रहेछ मलाई थाहा नै।
बोलो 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 हन।
खै चट।
गोबासहरूले पातमा पिसा फेरेर त्यस्तो
हो सरले पातमा पिसा फेरेर त्यस्तो।
सही भनिस् यार,
यता हेर त हो।
सही भनिस् यार।
होइन भयो यार,
पिकनिक हो क्या हामी,
आगो फुक्ने तरिका देख्नु छ।
मालिका पिस पार्कमा छौँ।
छाप्रो हाल्दैछ भन् सर
यो मालिका पिस पार्क हो यो। यहाँ सरसफाइ गरेको क्या आज।
आज भने।
सबैजना अब क्लासभित्र होइन, अब सफाइ गरेर सबैजना क्लासभित्र पढ्न जाँदैछौँ।
ए यो केटा यसो गर्छ, यो त बिग्रो।
पुत्ता हो के त, पुत्ता यो। अब आजको भिडियो यहीँनिर अन्त्य गर्दछु र फेरि अब यसमा चाहिँ थप काम भएको चाहिँ फेरि पछि ल्याउने छु है त साथीहरू। आजको लागि यत्तिकैसम्म है त।
नमस्ते सम्पूर्णमा। आजको भिडियो चाहिँ कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला हैन, आशा गर्दछु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। अनि फेरि यस्तै भिडियोमा रमाइलो भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँनिर अन्त गर्दछु है त।